धरानको जनताको हितको निम्ति काम गर्न गएकाहरू आज एउटा कर्मचारीको नोकरी बचाउनका निम्ति लाग्छौ भने 4-5 लाख जनताहरूको भविष्यमाथि खेलवाड गर्छौ भने अब धराने जनताहरूले सबै जनप्रतिनिधिहरूको अब खुट्टा भाँच्नेछन् र खुट्टा भाँच्नुपर्छ, मान्छेले भ्याउँदैन। त्यही कारणले यसमा चाहिँ जुन उनीहरूले पार्टीका शीर्ष नेताहरूले गर्छ, देशमा राम्रो काम गर्ने कर्मचारीलाई चाहिँ कारवाही गर्छ, जनतालाई दुःख पीडा समस्या दिनेलाई चाहिँ उनीहरूले हौसला दिएर राख्छ। र धरानको कार्यपालिका हिजोको जुन नगरसभाको बैठकमा स्पष्टसँग थाहा भयो, मेयर हर्क साम्पाङले चाहिँ अब अनुशासनहीन काम नगर्ने, काम गर्न नसक्ने कर्मचारीहरूलाई चाहिँ निकाल्नुपर्छ, त्यस्तो कर्मचारीहरूलाई राख्नु हुँदैन भन्ने किसिमको एउटा पास गर्न जाँदाखेरि, पास गर्ने प्रस्ताव ल्याउँदाखेरि सबै एमाले काङ्ग्रेसका सबै वडा अध्यक्षहरूले, वडा सदस्यहरूले, सबै जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ बहिष्कार गरे। किन बहिष्कार गरे भनेको त पार्टीको हुकुम अनुसार, पार्टीका शीर्ष नेताहरूको इसारा अनुसार। हेर, त्यस्तो फटाई कर्मचारीहरूलाई, जनतालाई दुःख दिने कर्मचारीहरूलाई कारवाही गर्नु हुँदैन, नगरले कारवाही गर्दैन, उनीहरूको त संरक्षण गर्नुपर्छ। राम्रो राम्रो मात्रै राख्यो भने त जनताले सुख सेवा शान्ति, सुख शान्ति समृद्धि पाउने भयो। त्यही भएको कारणले चाहिँ हिजोको नगरसभाले एकदम स्पष्टसँग देखाइदिएको छ, जनताको हितमा काम नगर्ने कर्मचारीहरूलाई एउटा मेयर जस्तोले स्थानीय सरकारले काम गर्नसम्म लगाउँदाखेरि नमान्ने कर्मचारीहरूलाई चाहिँ सरकारले चाहिँ पार्टीका शीर्ष नेताहरूले चाहिँ यसरी संरक्षण गरेको छ भन्ने कुरो स्पष्ट देखाएको छ। त्यही कारणले अब जनताहरू सचेत हुनुपर्छ। मैले पटक पटक भन्दै गरेको छु, यी कर्मचारीहरूलाई बिगार्ने संरक्षण काम गर्ने काम भनेकै पार्टीका शीर्ष नेताहरूको कारणले गर्दा हो। त्यही कारणले पार्टीका नेता कार्यकर्ताहरू तपाईँहरू उल्लु नबन्नुहोला है, उल्लु नबन्नुहोला। तपाईँहरूले भोट दिएर, जिउ ज्यान दिएर, साथ दिएर जिताएका नेताहरूले कस्ता मान्छेहरूको संरक्षण गर्दै रहेछ त? आज ती शासकहरूकै कारण आज हामी गरिब भयौँ, बेरोजगार भयौँ, दुःख पीडा समस्या पाएका छौँ। दुनियाँले नै सिधा सादा नेपालीलाई लुटेर खाइरहेको, सहकारीदेखि लिएर डिजिटल करेन्सीहरूदेखि लिएर दुनियाँ दुनियाँ। यो चाहिँ सचेत हुनको लागि म सारा नेपाली जनतालाई अनुरोध गर्छु, आउँदा दिनमा तपाईँहरूले देश बिगार्नु छ, आफ्नो भविष्य बिगार्नु छ, आफ्नो छोराछोरीको भविष्य बिगार्नु छ भने त्यही भ्रष्ट पार्टीहरूलाई तपाईँहरूले साथ दिनुहोला। बनाउनु छ भने अब नयाँ निर्माण गर्नुपर्छ, पुरानोहरूलाई सबै छोड्नुपर्छ, नयाँ युवाहरूलाई उठाउनुपर्छ नेपाली जनताले भनेर म चाहिँ अनुरोध गर्दछु।
जस्तै जो नगरसभालाई सम्पन्न गर्नुपर्छ भन्ने पक्षमा
हजुर हजुर
माओवादी देखियो, त्यहाँनिर चाहिँ उपमेयर 17 नम्बर वडाका वडाध्यक्षज्यू मनोज भट्टराई मेयर साहब उहाँहरू चाहिँ देखिनु भयो।
हजुर हो हजुर हो
तर उतापट्टि काङ्ग्रेस एमाले का चाहिँ जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू चाहिँ उहाँहरू चाहिँ देखिएन।
का देखिएन रे बहिष्कार गरे।
अब यसलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई चाहिँ के भन्छु भने उहाँहरूले पार्टीको इसारा अनुसारै गरेको हो। अब नगरसभा उनीहरूले बहिष्कार गरेपछि अब बजेट पास भएन, वडामा जाने बजेटहरू पास भएन। अब कुनै पनि जनप्रतिनिधिले उहाँहरूले तलब भत्ता कुनै पनि खानु पाउँदैन। त्यो कारणले अब धराने जनताहरूले चाहिँ बुझ्नुपर्ने दिन आएको छ। धरानको विकासको निम्ति, धराने जनताहरूको विकासको निम्ति, धराने जनताहरूको सेवा गर्न पठाएका जनप्रतिनिधिहरूले चाहिँ एउटा कर्मचारीलाई लिएर धराने जनताहरूको भाग्य र भविष्यपछि खेलवाड गर्ने भनेपछि धरानका जनप्रतिनिधिहरू भनेको एउटा भ्रष्ट कर्मचारीको निम्ति चाहिँ जिउ ज्यान दिएर चाहिँ लाग्ने रहेछन् भन्ने कुरा चाहिँ बुझ्यो। त्यही कारणले अब धराने जनताहरूले स्पष्टसँग बुझ्नुपर्छ। हिजोसम्म बुझेका थिएन है, बाहिर आउँदैन थियो, एउटा स्लो पोइजनको रूपमा यी शासकहरूले चाहिँ काम गरिरहेको थियो।
आज त देख्नुभयो होला नि त। त्यो कारणले अब धराने जनता मात्र होइन, सारा नेपाली जनताहरू झाक्नुपर्छ भनेर म भन्छु। र अहिले मेयर साहबले एउटा भन्नुभयो, पत्रकार सम्मेलन गरेर मन्त्री परिषदले खटाएको मान्छे एउटा कर्मचारी एउटा काम गर्न जाँदैन, काम गर्न मान्दैन भने कर्मचारी कस्तो रहेछ भन्ने कुरा गर्नुभयो। तर त्यो कर्मचारीलाई चाहिँ हामी चाहिँ तिमीहरूलाई खटाउने त चाहिँ नजा है भनेर उनीहरूले नै इसारा गर्यो। त्यो जनतालाई नाटक नभए कर्मचारीलाई कारवाही गर्ने त कसको हात छ भनेको त पार्टीका शीर्ष नेताहरूको हातमा छ। ए जनप्रतिनिधिहरूले एउटा हाम्रो संसदहरूले नीति नियम निर्माण गर्ने हो नि, त्यही नीति नियम अनुसार प्रहरी प्रशासन, अदालतहरू होइन, कर्मचारीहरू चल्ने हो। उनीहरूलाई कसले कारवाही गर्नु सक्छ त भन्दाखेरि यिनीहरूले चाहिँ भ्रष्ट फटाहरूलाई चाहिँ हौसला दिने काम गरेको छ। त्यही कारणले यिनीहरूलाई चाहिँ अब जनताले चिन्नुपर्छ भनेर म भन्छु।
नगरसभा बस्न सकेको अवस्था छैन, धरान चाहिँ अनिर्णयको बन्दी भयो भन्दैछन्।
हजुर, यो एकदम धरान अनिर्णयको बन्दी भयो। यो चाहिँ सारा सबै जनप्रतिनिधिहरूको चाहिँ यहाँ दोषी छन्, कोही पनि चोखो छैन। किनभने धरानको निम्ति, धराने जनताको निम्ति त्याग गर्नुपर्छ, तर एउटा भ्रष्ट फटा कर्मचारीको निम्ति चाहिँ जीव ज्यान दिएर नलाग है। अब हेर्नुहोस्, धरानमा पहिले अब एउटा कर्मचारी र मेयर साहबको अफिसमा डिस्कस भयो र एउटा कर्मचारीलाई बचाउनका निम्ति नौ नौ दल लागे, नौ नौ दल लागेर चाहिँ त्यो फटा कर्मचारीको निम्ति चाहिँ तिमीहरूले विज्ञप्ति निकाल्नुपर्छ भनेर हुकुम दिएको होइन। हामीले जनताको लागि गर्ने होइन, जसले जनतालाई दुःख दिन्छ, कष्ट समस्या दिन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ बचाउनुपर्छ भन्ने किसिमको एक किसिमको जो सन्देश दिइरहेछ यो बुझ्नुपर्छ अब जनताले। त्यही कारणले यी शासकहरू भनेको अपराधी हुन्, यिनीहरूले देश र जनताको कहिले पनि हित चाहँदैन। यिनीहरू भनेको राक्षस हुन्, शैतान हुन् भनेर मैले पटक पटक बोल्दै आइरहेको छु।
अब बजेटहरू सबै तयार भइसकेको छ होइन?
हजुर,
तयारी बजेटलाई चाहिँ अब नगरसभामा लगेर चाहिँ अनुमोदन गर्नको लागि चाहिँ अन्तिम थियो, सबै टाउको छिर्यो, जिउ पनि छिर्यो, अन्तिममा गएर चाहिँ पुछार पनि त्यो कर्मचारीको, अघि तपाईँले भने जस्तै नगरलाई चाहिँ एउटा कुशलतापूर्वक ढङ्गले चाहिँ काम नगर्ने, इमान्दारिता नदेखाउने, त्यस्ता कर्मचारीले निकाल्ने नगर सरकारको त्यो अधिकार पनि रहेछ होइन?
हो, हजुर, पुछार अड्क्यो कारणले गर्दा। हो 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 हो।
त्यहाँ अड्किएको छ क्या यो।
अब जनप्रतिनिधिहरूले स्पष्टसँग देखाइसक्यो। के देखायो भने हामी धरानी जनताको लागि काम गर्नु होइन गएको होइन, हामी त एउटा भ्रष्ट फटा कर्मचारीको लागि बचाउनका निम्ति हामी त्यहाँ गएको हो, त्यसको लागि चाहिँ हामीलाई जनताले जिताएर पठाएको हो भन्ने कुरोको एउटा सन्देश दियो क्या।
भनेपछि
उनीहरूलाई चिन्ता छैन, यहाँ धरानमा 4-5 लाख जनताहरू बस्छन्, उसको चिन्ता छैन, तर उसलाई एकजना कर्मचारीको ठुलो चिन्ता छ क्या। किन भन्दाखेरि पार्टीका शीर्ष नेताहरूको हुकुम मान्नु पर्यो, पार्टीको इसारा मान्नु पर्यो है। आज अब हेर्नुहोस्, एउटा कर्मचारीको कारणले गर्दा अब जनप्रतिनिधिहरू हेर्नु है, उनीहरू भनेको अब आज तलब भत्ताविहीन भइरहेछ मालिकको हुकुमको कारणले गर्दा। अब यो कुरो बुझ्न जरुरी छ।
हजुर, अब उसो भएदेखि तपाईँको विश्लेषणमा, तपाईँको सोचाइमा चाहिँ अब कसरी चल्छ त?
हजुर हजुर।
जनताले त धोका पाउने भए पाइराखेका छन् होइन? अब
अब त्यो अब कसरी अगाडि बढ्छ भन्दा पनि पार्टीका शीर्ष नेताहरूले होइन, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले त धराने जनताको हित त चाहेका छैनन्।
कसरी चल्छ, कसरी अगाडि बढ्छ अब यो?
ए चाह्यो भने धरानमा विकास गर्न सक्छ, पानीमा बजेट दिन सक्छ, बाटोघाटोको निम्ति प्रदेशबाट केन्द्रबाट बजेट दिन चाहन्छ। तर उनीहरूले चाहिँ धरानका जनताहरूलाई हेपेको कारण, धरानका जनताहरूलाई चाहिँ पार्टीका शीर्ष नेताहरूले आफ्नो दासको रूपमा हेरेको कारण, आफ्नो नेता कार्यकर्तालाई दास र नोकरको रूपमा हेरेको कारण आज धरानको यो दुर्दशा छ। र यो धरानलाई उकास्नको निम्ति एउटा निकै मुस्किल छ।
निकै गाह्रो छ। तर धरान नै जनताले बुझिदियो भने असम्भव भन्ने चिज केही पनि छैन।
अब माथि भर्खरै नयाँ समीकरणको सरकार बन्यो, प्रधानमन्त्री केपी ओली हिजै मात्रै शपथ, प्राय सबै केही मन्त्रीहरू अझै बाँकी होला शपथ खान होइन।
हजुर हजुर
अब छिन छिनमै सरकार परिवर्तन भइराख्ने होइन, जनताका समस्याहरू तलबाट लिएर गएको चिजलाई चाहिँ मन्त्रीले खोल्ने मात्रै, हेर्दै गर्ने, अध्ययन गर्दै गर्दाखेरि फेरि अर्को मन्त्री आइदिने होइन, यो खालको स्थिति छ। स्थिर सरकार भएन, अस्थिरता भयो होइन।
हजुर।
सधैँ सधैँ यो जनताले यो खालको समस्या भोगिराख्नु पर्ने, कहिले बन्छ यो खालको एउटा स्थिर सरकार? अनि अहिले बनेका मन्त्री के अरे यो नयाँ समीकरणको जुन सरकारलाई कसरी हेर्नुहुन्छ तपाईँले? यसरी नै चल्ने हो?
जस्तै म के भन्छु भने उनीहरू भनेको जति पनि छन् पार्टीहरू, एमाले, काङ्ग्रेस, माओवादी, अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, मैले के भन्दै आएको छु भने उहाँहरू सबै एउटै हुन्। उनीहरूको उद्देश्य भनेको जनतालाई दुःख पीडा समस्या दिने र जनतालाई लुट्ने हो उनीहरूको उद्देश्य भनेको। र किन पार्टी अलग अलग भन्दाखेरि, पार्टी चाहिँ किन अलग अलग भन्दाखेरि आफ्नो नेता कार्यकर्तालाई जुझाउनको निम्ति, हामी जाति समुदायलाई लडाइँ गर्नका निम्ति, लडाइँ गराउनको निम्ति, अनि उनीहरूले नाटक देखाउनको लागि भन्ने मैले गरेको छु। र उनीहरू अब पार्टीका नेता कार्यकर्ताले सोध्छ किन विकास भएन, किन हाम्रो पार्टीले काम गरेन भन्छ। अनि के भन्छ भने उल्लु बनाउँछ आफ्नो नेताहरूलाई, किन भन्दाखेरि हाम्रो बहुमत आएन भनेर भन्छ क्या। अनि भ्रष्टाचार गर्नु बहुमत ल्याउनु नपर्ने, असमान सन्धि सम्झौता गर्नु बहुमत ल्याउनु नपर्ने है, अनि राम्रो काम गर्नु चाहिँ बहुमत ल्याउनु पर्ने, जनतालाई ढाँटेर लुटेर खानु, दुनियाँभरको नराम्रो काम गर्नु चाहिँ बहुमत ल्याउनु पर्ने हो। यो अहिले जस्तै सत्ता समीकरण छ नि, 1.5 वर्ष 18 महिना जस्तो प्रचण्डज्यूले चलाउनु भयो। अब के भयो भन्दाखेरि उहाँले चाहिँ अब पालै पालो गर्नुपर्छ भनेर चाहिँ त्यो पालै पालो जनतालाई चाहिँ लुटेर खानुपर्छ भन्ने हो है। अब दिउँसो चाहिँ बाहिर मिडियामा चाहिँ नाटक देखाउँछ, अनि बेलुका चाहिँ एउटै टेबलमा बसेर पार्टीका शीर्ष नेताहरू भोज गर्छन्, नेता कार्यकर्ताहरू चाहिँ लडाइँ गराउँछ यो पार्टी त्यो पार्टी भन्दै। त्यही कारणले यिनीहरूलाई मैले भनेको छु, भगवानै प्रकट भए पनि नेपाली जनताहरूले चाहिँ यिनीहरूलाई विश्वास गर्नु हुँदैन भनेर चाहिँ मैले भन्ने गरेको छु।
अब तपाईँको नेताको बुढी श्रीमतीलाई चाहिँ अहिले प्रधानमन्त्री के अरे मन्त्री बनाइएको छ, परराष्ट्र मन्त्री शेरबहादुर देउबाकै श्रीमतीलाई चाहिँ अहिले परराष्ट्र मन्त्री बनाइएको छ।
हो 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 अब हो हो यहाँ चाहिँ के हो भन्दाखेरि भुटानी शरणार्थी बनाएर जनताको अरबौँ पैसा खाए।
हेर्नुहोस् है।
को को भन्दाखेरि मुख्य मुख्य नायक त उनीहरू थिए, त्यसमा सबैभन्दा धेरै आर्जु देउवाको नाम आयो। आफ्नै नेता कार्यकर्ताको पैसा भक्कु खाइदिएछ, एकजना बराबर 50 लाख 50 लाखसम्म लिएको छ। अनि फेरि आफ्नो नेता कार्यकर्ताबाट आफ्नो पार्टीको भनेर 7 लाख 8 लाख 9 लाख भन्दै लिएको छ। अनि उसलाई चाहिँ पुरस्कार स्वरूप पुरस्कृत गरेको क्या, संसदहरूले पार्टीले चाहिँ पुरस्कृत गरेको, तैँले ठिक गरिस् भनेर। अहिले रवि लामिछानेज्यूलाई गृहमन्त्री किन बनाएको थाहा छ? तैँले मात्रै जनतालाई ढाँट्नु जान्ने रहेछस्, तैँले मात्रै झुक्काउनु सक्ने रहेछस्, त ठिक तेरो सुरक्षा हामी गर्छौँ भनेर केपी सेरे प्रचण्ड मिलेर उसलाई पटक पटक गृहमन्त्री बनाइदिए है। अनि फेरि रवि लामिछानेज्यूले गृहमन्त्री छोड्नु बित्तिकै के भन्नुभयो, अब मेरो विषयमा तपाईँहरूले अनुसन्धान गर्नुहोस् भनेर भन्नुभयो है, म दोषी हो भने अनुसन्धान गर्नुहोस्। गृहमन्त्री रवि लामिछानेज्यूलाई स्पष्टसँग थाहा छ कि मलाई कारवाही गर्दैन, यी सबैमा ऊहरू त मेरै हुन्, हामी एउटै हो भन्ने कुरा बुझेको छ। अनि जनतालाई खालि नाटक देखाउने यो अपराध हो। यो देशका सिधा सादा जनताहरूलाई यसरी ढाँटेर खानु, लुटेर खानु है, नियम कानुन बनाइ बनाइ नाटक देखाएर खानु, छक्काएर खानु, यो अपराध हो। तपाईँहरू सबै अपराधी हुनुहुन्छ र अब जनताले यस्ता अपराधीहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन भनेर चाहिँ म भन्ने गरेको छु।
त्यो खालको राष्ट्रमा हाम्रै देशमा चाहिँ माथि चलि भइराखेको छ होइन। यो एकदमै दुःखको खबर पनि हो।
हो
मन्त्रीहरू 20 चोटि मन्त्री भएका पनि अहिले मन्त्रीहरू बनिराखेका छन् अरे, होइन?
हो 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 हो
20 पल्ट अरू मन्त्री बन्न योग्य थिएनन् कि क्या हो भन्ने पनि यो प्रश्न उठिराखेको छ।
योग्य थिए
एकैजनाले 20 पटक मन्त्री बन्नु
ती योग्य थिए, राम्रा राम्रा व्यक्तिहरू चाहिँ सबै भ्रष्टाचारीको दास र पुच्छर भए क्या। अब राजेस खिम्दुङ, बालेन, हर्क साम्पाङहरू जस्तो त त्यो पार्टीमा छैन। र मैले अर्को कुरा के भन्ने गरेको छु भने ती पार्टीमा हर्क साम्पाङ, बालेनहरू जस्तो गयो भने पनि काम गर्न सक्दैन, पार्टीले कारबाही गर्छ। त्यो कारणले जनताहरूले चाहिँ बुझ्नुपर्छ, ती भ्रष्ट पार्टीहरूमा, देशबिचुवा पार्टीहरूमा जति नै राम्रो मान्छे उठाए पनि हामीले विश्वास गर्न हुँदैन है। यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
भनेपछि त्यो हिसाबले पनि त्यो खालको चाहिँ नि भइराखेको छ भन्ने नै हो।
हो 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 हो
अब अन्तमा भन्न मन लागेका कुराहरू होइन, छुटेका कुराहरू तपाईँले भन्न सक्नुहुन्छ?
हजुर। भन्न मन लागेको खासै केही पनि होइन। अब जनताहरू सचेत हुनुपर्छ, म अनुरोध गर्छु यी भ्रष्टाचारी पार्टीहरूको दास र नोकर नबनाऊ। विभिन्न बन्धनमा बाँधिएका छन् र जातीय संस्थाका नेतृत्वहरूलाई भन्छु, आफ्नो सिधा सादा समुदायलाई झुक्काएर विभिन्न बहाना बनाएर भ्रम कुराहरू छरेर त्यही भ्रष्ट पार्टीलाई भोट लाउन का लागि तपाईँहरूले बाध्यता नबनाउनु होला है। तपाईँहरूले त आफ्नो पेटको लागि गर्नुहुँदैछ, तर आफ्नो जाति समुदायको भविष्य बिग्रेको छ। आज आधा पेट खाएर बस्नु परेको छ, अब उपचार गर्न नसकेर अकालमा मर्नु परेको छ तपाईँहरूको कारणले गर्दा। त्यही कारणले टाठाबाटहरूलाई म सचेत बन्न र होसियार हुनका निम्ति पनि म अनुरोध गर्दछु।
अन्तमा एउटा मात्र प्रश्न होइन, नगरसभा धरानमा बस्न सकेको अवस्था छैन, तपाईँ कुन पक्षतिर, यदि तपाईँले पक्षधर हुनुभयो भनेदेखि अथवा मेयर साम्पाङ पक्षधरतिर बोल्नुहुन्छ कि अथवा वडा अध्यक्षज्यूहरू को पक्षमा बोल्नुहुन्छ?
हजुर।
बोल्नु पर्यो भने
म कसैको जनप्रतिनिधि सबैको विपक्षमा छु, म धराने जनताको पक्षमा छु। र मैले के भनेर मैले स्ट्याटसमा पनि लेखिराखेको छु भने धरानको जनताको हितको निम्ति काम गर्न गएकाहरू आज एउटा कर्मचारीको नोकरी बचाउनका निम्ति लाग्छौ भने 4-5 लाख जनताहरूको भविष्यमाथि खेलवाड गर्छौ भने अब धराने जनताहरूले सबै जनप्रतिनिधिहरूको अब खुट्टा भाँच्नेछन् र खुट्टा भाँच्नुपर्छ भनेर म चाहिँ भन्दछु।
खुट्टा भाँच्नुपर्छ।
खुट्टा भाँच्नुपर्छ। जनताको हितको लागि काम गर्न नचाहने त्यो भ्रष्टाचारको कर्मचारीहरूलाई बचाउनको निम्ति जुन नगरसभा बहिष्कार गर्छ भने त्यस्ता जनप्रतिनिधिलाई को खुट्टा भाँच्नुपर्छ है। हामीले हाम्रो सेवा गर, हाम्रो काम गर भनेर पठाएको होइन। हामी धराने जनताहरूले तिनीहरूलाई मोजमस्ती गर्नका लागि, भ्रष्टाचार गर्नका लागि, आफ्नो संसारमा दुनियाँमा रमाउनका निम्ति हामीले भोट दिएर जिताएर पठाएको हो र? त्यो बुझ्न जरुरी छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।